नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा तयारीका लागि अति महत्त्वपूर्ण सामान्य ज्ञान श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज नेपालको इतिहास अन्तर्गत भिम शमसेर र मोहन शमशेरसँग सम्बन्धित महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, तपाईहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्न नबिर्सिनुहोला। त्यस्तै हाम्रो लोकसेवा ज्ञान एप्लिकेसन गुगल प्ले स्टोरमा गएर डाउनलोड गरेर पढ्न सक्नुहुनेछ र लिङ्क पनि डिस्क्रिप्सनमा दिएको छु, तपाईँले डाउनलोड गर्नुहोला। यहाँ अपलोड भएका विषयहरू त्यहाँ पनि तपाईँले पढ्न सक्नुहुनेछ। त्यस्तै हाम्रो फेसबुक पेज लोकसेवा ज्ञान.कमलाई लाइक गर्नुहोला र हामीलाई ट्विटर र इन्स्टाग्राममा लोकसेवा ज्ञान सर्च गरेर फलो गर्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब चाहिँ आजको विषयतर्फ। भिम शमशेरको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1922मा भएको थियो। भिम शमशेरको जन्म धीर शमशेरका छैटौँ पुत्रका रूपमा चाहिँ विक्रम सम्वत 1922मा चाहिँ उनको जन्म भएको थियो। भिम शमसेर कहिले नेपालको प्रधानमन्त्री भएका थिए त? विक्रम सम्वत 1986मा चाहिँ भिम शमसेर नेपालको प्रधानमन्त्री भएका थिए। भिम शमशेरले चाहिँ प्रधानमन्त्री भएर कहिलेदेखि कहिलेसम्म शासन सञ्चालन गरेका थिए त? विक्रम सम्वत 1986मा उनी प्रधानमन्त्री भए। विक्रम सम्वत 1986देखि 1989सम्म चाहिँ उनले शासन गरे। विक्रम सम्वत 1989मा चाहिँ उनको निधन भएको थियो। कार्यालय समय 10 बजेदेखि 4 बजे कायम गर्ने राणा प्रधानमन्त्री को हुन् त? भिम शमसेर हुन्। यो कार्यालय समय कति बजेदेखि कति बजेसम्म भन्ने कुरामा चाहिँ धेरै कन्फ्युजन भएको देखिन्छ साथीहरूलाई। मैले योभन्दा पहिला भिम शमशेरसँग सम्बन्धित विषयवस्तुमा चाहिँ कार्यालय समय 10 बजेदेखि 4 बजे कायम गर्ने राणा प्रधानमन्त्री भिम शमसेर हुन् भनेर भन्दाखेरि एकजना साथीले कमेन्ट गर्नुभएको थियो देव शमशेर हुन् भनेर। यहाँनिर म क्लियर गराउन चाहन्छु, कार्यालय समय 10 बजेदेखि 4 बजे कायम गर्ने राणा प्रधानमन्त्री चाहिँ भिम शमसेर हुन्। त्यस्तै कार्यालय समय 10 बजेदेखि 5 बजे निर्धारण गर्ने राणा प्रधानमन्त्री चाहिँ देव शमशेर हुन्। नझुक्किनु होला। 10 बजेदेखि 4 बजे कायम गर्ने भिम शमसेर, 10 बजेदेखि 5 बजे कायम गर्ने देव शमसेर र कार्यालय समय चाहिँ फागुनदेखि कार्तिकसम्म 10 बजेदेखि 5 बजे र मङ्सिरदेखि माघसम्म 10 बजेदेखि 4 बजेसम्म कायम गर्ने राणा प्रधानमन्त्री चाहिँ पद्म शमसेर हुन्। यसलाई तपाईँले टिपेर पनि राख्न सक्नुहुनेछ। कार्यालय समय 10 बजेदेखि 4 बजे कायम गर्ने राणा प्रधानमन्त्री भिम शमसेर, कार्यालय समय 10 बजेदेखि 5 बजे निर्धारण गर्ने राणा प्रधानमन्त्री चाहिँ देव शमसेर हुन् भने कार्यालय समय फागुनदेखि कार्तिकसम्म चाहिँ 10 बजेदेखि 5 बजे र मङ्सिरदेखि माघसम्म चाहिँ 10 बजेदेखि 4 बजे कायम गर्ने राणा प्रधानमन्त्री को हुन् त? पद्म शमसेर हुन्। आशा छ साथीहरू तपाईँहरूलाई यो क्लियर भयो होला। त्यस्तै चर्खा प्रसारमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन् त? भिम शमसेर हुन्। भिम शमशेरले चाहिँ चर्खा प्रसारमा चाहिँ रोक लगाएका थिए। के हो त चर्खा प्रसार? विदेशी सामानको बहिष्कार गरी स्वदेशी सामानको उपभोग गरी चाहिँ घरेलु उद्योगलाई प्रोत्साहन दिन भारतमा महात्मा गान्धीले चाहिँ चर्खा आन्दोलन चलाएका थिए। यही आन्दोलनबाट प्रभावित भएर तुलसी मेहरले भिम शमशेरको पालामा चाहिँ चर्खा प्रसार गरेका थिए। यो राणा सरकारलाई चाहिँ असह्य भई तुलसी मेहरलाई चाहिँ देशद्रोही घोषित गरेर चाहिँ कैद गरिएको थियो। यसका साथै चाहिँ चर्खा प्रसारमा पूर्ण रूपमा चाहिँ रोक लगाइएको थियो। तसर्थ चर्खा प्रसारसँग सम्बन्धित मुख्य विषयमा चाहिँ यसको उद्देश्य चाहिँ के थियो त? जनचेतना फैलाई देशभक्तिको भावना जगाउनु थियो। कसले चलाएका थिए त चर्खा प्रसार? तुलसी मेहरले। र नेपालमा चर्खा प्रसारक रोक लगाउने प्रधानमन्त्री चाहिँ को हुन् त? भिम शमसेर हुन्। त्यस्तै शनिबार बिदा दिने चलन कसले चलाएका हुन् त? भिम शमशेरले। भिम शमशेरले शनिबार बिदा दिने चलन चलाएका हुन्। शुक्रबार आधा र शनिबार बिदा दिने चलन कुन राणा प्रधानमन्त्रीले चलाएका हुन् त? भिम शमशेरले चलाएका हुन्। त्यस्तै लाइब्रेरी पर्व, बसन्त शमशेर पर्व कसको पालामा घटेको थियो त? भिम शमशेरको पालामा। भिम शमशेरको पालामा घटेको थियो भने प्रचण्ड गोर्खा पर्व पनि भिम शमशेरकै पालामा घटेको थियो। लाइब्रेरी पर्व र बसन्त शमशेर पर्व कसको पालामा घटेका पर्व हुन् त? भिम शमशेरको पालामा। यसका साथै प्रचण्ड गोर्खा पनि भिम शमशेरको पालामा घटेको पर्व हो। त्यस्तै के हो त लाइब्रेरी पर्व भन्दाखेरि विक्रम सम्वत 1987मा राणा विरोधी विचारहरू विस्तार गर्नका लागि एवं राणा शासन विरुद्ध जनचेतना जगाउनका लागि लक्ष्मीप्रसाद देवकोटा, हरिकृष्ण श्रेष्ठ, धर्मराज थपलिया, जोगवीर सिंह, वैकुण्ठ प्रसाद खतिवडा, कृष्णप्रसाद खतिवडा लगायतका युवाहरूले चाहिँ नेपालमा पहिलोपटक लाइब्रेरी खोल्ने योजना बनाएका थिए। नेपालमा पहिलोपटक चाहिँ लाइब्रेरी खोल्ने योजना बनाए र रामचन्द्र अधिकारीले यो कुराको भेद खोलिदिएपछि राणा प्रधानमन्त्री भिम शमशेरले सो योजनामा संलग्न करिब 45 जना युवाहरूलाई जनैरु 100 रुपियाँ जरिवाना गरी आधा रकम लाइब्रेरी पर्वको पोल खोल्ने अथवा त्यो योजनाको जानकारी दिए बापत चाहिँ रामचन्द्र अधिकारीलाई दिएका थिए। यसरी राणाहरू विरुद्ध चाहिँ जनसाधारण अथवा सर्वसाधारणहरूमा चेतना जगाउने उद्देश्यले चाहिँ स्थापना गरिएको यही कार्यालय नै चाहिँ के भनिन्छ त? लाइब्रेरी पर्व भनिन्छ। लाइब्रेरी पर्वबाट सम्झिने पर्ने मुख्य बुँदाहरूमा चाहिँ कहिले घटेको थियो त लाइब्रेरी पर्व? विक्रम सम्वत 1987मा। पोल खोल्ने व्यक्ति चाहिँ को हुन्? लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति रामचन्द्र अधिकारी हुन्। त्यतिखेर अथवा नेपालमा लाइब्रेरी पर्व हुँदाखेरि नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? भिम शमशेर थिए। त्यस्तै प्रचण्ड गोर्खा पर्व कसको पालामा घटेको थियो त? भिम शमशेरको पालामा। र के हो त प्रचण्ड गोर्खा पर्व? विक्रम सम्वत 1988मा भिम शमशेरको पालामा राणा शासनको अन्त्य गर्ने उद्देश्यले चाहिँ उमेश विक्रम शाह, खड्गमान सिंह, मैनबहादुर, रङ्गनाथ शर्मा आदि मिली प्रचण्ड गोर्खा नामक संस्थाको स्थापना गरेका थिए। लक्ष्मण राजले यो कुराको पोल खोलेपछि उमेश विक्रमलाई चाहिँ निर्वासित गरियो भने अन्यलाई चाहिँ आजीवन कारावास सजाय दिएको थियो। तर 2007 सालमा प्रजातन्त्र आएपछि रङ्गनाथ शर्मा र खड्गमान सिंह रिहा भएका थिए। जेलमा 20 वर्ष नामक पुस्तकका लेखक खड्गमान सिंह हुन्। प्रचण्ड गोर्खा नामक अभियानको नेतृत्व उमेश विक्रम शाहले गरेका थिए। अब प्रचण्ड गोर्खा पर्वबाट चाहिँ मुख्य मुख्य विषय चाहिँ विक्रम सम्वत 1988मा चाहिँ प्रचण्ड गोर्खा पर्व भएको थियो। नेपालमा प्रचण्ड गोर्खा पर्व हुँदाखेरि चाहिँ नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? भिम शमशेर थिए। र प्रचण्ड गोर्खा पर्वको पोल खोल्ने चाहिँ को हुन् त? लक्ष्मण राज हुन्। र जेलमा 20 वर्ष नामक पुस्तकका लेखक खड्गमान सिंह हुन्। प्रचण्ड गोर्खा पर्वपछि जेल परेका उनी चाहिँ 2007 सालमा प्रजातन्त्र आएपछि चाहिँ रिहा भएका थिए। त्यस्तै उखाडा जाँच कमिसन गठन गर्ने राणा प्रधानमन्त्री को हुन्? भिम शमशेर। भिम शमशेरले चाहिँ उखाडा जाँच कमिसनको गठन गरेका थिए। भिम शमशेरले कर्मचारीलाई बिदा दिने चलन, राजद्रोही बाहेक अरूलाई मृत्युदण्ड नदिने घोषणा, नुन र कपासमा भन्सार छुट दिने, कपास खेतीको विस्तारमा पनि जोड दिएका थिए। भिम शमशेरको मृत्यु कहिले भएको थियो त? विक्रम सम्वत 1989मा भएको थियो। त्यस्तै अब मोहन शमशेरसँग सम्बन्धित विषयवस्तुतर्फ जाउँ। अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर प्रधानमन्त्री हुँदा कति वर्षका थिए त? 64 वर्षका थिए। राणा प्रधानमन्त्री, अन्तिम राणा प्रधानमन्त्री चाहिँ को हुन् त? मोहन शमशेर। मोहन शमशेर प्रधानमन्त्री हुँदाखेरि 64 वर्षका थिए। नेपाल र भारत बीच भएको सन् 1950को सन्धिमा चाहिँ नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए त? मोहन शमशेरले। नेपाल र भारत बीच भएको 1950को सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन् त? मोहन शमशेर हुन्। आकाशवाणीको स्थापना र राष्ट्रिय आर्थिक समितिको गठन कसले गरेका थिए? मोहन शमशेरले। मोहन शमशेरले चाहिँ आकाशवाणीको स्थापना गरे र राष्ट्रिय आर्थिक समितिको पनि गठन गरेका थिए। अन्त्यमा मुख्य मुख्य बुँदाहरू फेरि एकपटक। मोहन शमशेर अन्तिम राणा प्रधानमन्त्री हुन्। उनी प्रधानमन्त्री हुँदाखेरि कति वर्षका थिए त? 64 वर्षका थिए। र मोहन शमशेरले आकाशवाणी र राष्ट्रिय आर्थिक समितिको चाहिँ गठन गरेका थिए। त्यस्तै धीर शमशेरका छैठौँ पुत्र भिम शमशेर विक्रम सम्वत 1986मा चाहिँ नेपालको प्रधानमन्त्री भएका थिए भने विक्रम सम्वत 1986देखि विक्रम सम्वत 1989सम्म चाहिँ शासन सञ्चालन गरेका थिए। विक्रम सम्वत 1989मा चाहिँ भिम शमशेरको निधन भएको थियो। कार्यालय समय 10 बजेदेखि 4 बजेसम्म कायम गर्ने राणा प्रधानमन्त्री भिम शमशेर हुन्। कार्यालय समय 10 बजेदेखि 5 बजे निर्धारण गर्ने राणा प्रधानमन्त्री देव शमशेर हुन् भने कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10 बजेदेखि 5 बजे र मङ्सिरदेखि माघसम्म चाहिँ 10 बजेदेखि 4 बजे कायम गर्ने राणा प्रधानमन्त्री चाहिँ को हुन् त? पद्म शमशेर हुन्। चर्खा प्रसारमा रोक लगाउने प्रधानमन्त्री को हुन् त? भिम शमशेर हुन्। के हो त चर्खा प्रसार? विदेशी सामानको बहिष्कार गरी स्वदेशी सामानको उपभोग गरी घरेलु उद्योगलाई प्रोत्साहन दिन भारतमा महात्मा गान्धीले चर्खा आन्दोलन चलाएका थिए। यही आन्दोलनबाट प्रभावित भएर तुलसी मेहरले चाहिँ भिम शमशेरको पालामा चर्खा प्रचार गरेका थिए। यो राणा सरकारलाई असह्य भई तुलसी मेहरलाई चाहिँ देशद्रोही घोषणा गरेर कैद गरिएको थियो। यसका साथै चाहिँ चर्खा प्रचारमा पनि पूर्ण रूपमा रोक लगाइएको थियो। त्यसकारण चर्खा प्रचारमा रोक लगाउने प्रधानमन्त्री चाहिँ को हुन् त? भिम शमशेर हुन्। चर्खा प्रचारको उद्देश्य के थियो? जनचेतना फैलाई देशभक्तिको भावना जगाउनु थियो। र कसले चलाएका थिए त चर्खा प्रचार? तुलसी मेहरले चलाएका थिए। त्यस्तै उखाडा जाँच कमिसन गठन गर्ने प्रधानमन्त्री भिम शमशेर हुन्। शुक्रबार आधा र शनिबार पुरा बिदा दिने चलन चाहिँ राणा प्रधानमन्त्री भिम शमशेरले चलाएका हुन्। लाइब्रेरी पर्व र बसन्त शमशेर पर्व कसको पालामा घटेका पर्व हुन् त? भिम शमशेरको पालामा। र प्रचण्ड गोर्खा पर्व पनि भिम शमशेरकै पालामा घटेको थियो। भिम शमशेरले कर्मचारीलाई बिदा दिने चलन, नुन र कपासमा भन्सार छुट दिने, कपास खेतीको विस्तारमा जोड, राजद्रोही बाहेक अरूलाई मृत्युदण्ड नदिने घोषणा गरेका थिए।
त्यस्तै लाइब्रेरी पर्व भिम शमशेरकै पालामा भएको थियो र योसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा चाहिँ लाइब्रेरी पर्व 1987मा भएको थियो। लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति चाहिँ रामचन्द्र अधिकारी थिए र नेपालका प्रधानमन्त्री भिम शमशेरको पालामा चाहिँ लाइब्रेरी पर्व घटेको थियो। त्यस्तै प्रचण्ड गोर्खा पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए त? भिम शमशेर थिए। कहिले घटेको थियो त प्रचण्ड गोर्खा पर्व? विक्रम सम्वत 1988मा घटेको थियो र प्रचण्ड गोर्खा पर्वको पोल खोल्ने व्यक्ति चाहिँ लक्ष्मण राज हुन्। जेलमा 20 वर्ष नामक पुस्तकका लेखक खडमोहन सिंह हुन्। प्रचण्ड गोर्खा पर्वपछि जेल परेका उनी 2007 सालमा प्रजातन्त्र आएपछि रिहा भएका थिए। धन्यवाद साथीहरू, तपाईँलाई यो श्रृङ्खला कस्तो लाग्यो? यदि मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। यदि तपाईँले पहिले नै सब्सक्राइब गरिसक्नु भएको छ भने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउनुहोला, जसले गर्दा चाहिँ लोकसेवा ज्ञानले अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र सबैभन्दा पहिला भिडियो पनि हेर्न सक्नुहुनेछ। र तपाईँले हाम्रो फेसबुक पेज लोकसेवा ज्ञान.कमलाई चाहिँ लाइक गर्नु सक्नुहुन्छ। त्यस्तै हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि लोकसेवा ज्ञान सर्च गरेर फलो गर्न सक्नुहुनेछ र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला। धन्यवाद।